हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज मार्च 19 बिहिबार, हप्ताको अन्तिम कारोबार दिन। आज नेप्से निकै राम्रो प्रतिशतले वृद्धि भएको छ र धेरै सेक्टरहरू पनि वृद्धि भएको छ। र आगामी दिनहरूमा हामीले कुन कुन सेक्टरहरूलाई वाच लिस्टको रूपमा, त्यसै गरी स्टकहरूलाई वाच लिस्टको रूपमा राख्न सकिन्छ र यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस र आज दिनभरि के के भयो र सेक्टरहरूमा अहिले कस्तो माहौलहरू चलिरहेको छ र आज 20 अर्बभन्दा माथि पनि कारोबार आएको छ र धेरैजनाले आज निकै राम्रो जोसिलो बाईहरू पनि गर्नुभएको छ, त्यसलाई पनि हामी बुझ्छौँ र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र पहिला त यहाँहरूले सोध्नु भएको युट्युबतिर, टिकटक, त्यसै गरी फेसबुकतिर सोध्नु भएको स्टक हेरौँ। पहिलो स्टक रहेको छ एलआइसिएन, लाइफ इन्सुरेन्सको। लाइफ इन्सुरेन्सको अझ हामी डिटेलमा वाच लिस्टहरू निकाल्छौँ नै। र हिजोको दिनमा खासै बढेको थिएन, बुधबारको दिन भन्नु पर्यो। त्यसै गरी आजको दिनमा चाहिँ 3.3 प्रतिशतले चाहिँ एलआइसिएन बढेको छ र यो स्टक चाहिँ अहिले एक लेभलको राम्रो हुँदैछ, तर योभन्दा अझ बेटर स्टकहरू पनि यहाँलाई म निकालेर दिन्छु वाच लिस्टहरू। र अहिलेलाई चाहिँ यो स्टक के छ भन्दाखेरि एलआइसिएन 900 भन्दा माथि जाने बित्तिकै फेरि पनि यसमा राम्रो मुभमेन्टहरू आउँछ। र लाइफ इन्सुरेन्स धेरै समयदेखि चाहिँ एकदमै अन्डर पर्फर्मिङ भएर बसिरहेको थियो र अहिले चाहिँ अब सम्भवतः नयाँ सरकार भएको कारणले पनि, स्थिर सरकार हुने सम्भावना भएको कारणले चाहिँ अब यो स्टकहरू पनि चल्ने धेरै सम्भावना रहेको छ। र एलआइसिएन चाहिँ हामीले बिर्सिनु भएन, विगत एलआइसिएनले चाहिँ निकै राम्रो मुभमेन्टहरू र लाइफ इन्सुरेन्समा नै निकै पर्फर्मिङ भएर बस्ने स्टकमा चाहिँ एलआइसिएन पर्दछ है त। र त्यो दिन फेरि पनि फर्किने सम्भावना धेरै रहेको छ। त्यो भएको कारणले एलआइसिएनलाई चाहिँ फेरि पनि आजको दिनमा यहाँहरूले किन्नु भएको छ भने निकै राम्रो हो। फेरि पनि यसलाई चाहिँ अब आज 3% मात्र बढेको छ, त्यो हिसाबले यसलाई वाच लिस्टको रूपमा राख्न सकिन्छौँ। अब घट्दाखेरि किन्छौँ भन्नुहुन्छ भने चाहिँ 865 भन्दा बिलो हेर्नुपर्ने हुन्छ, तर यसलाई हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। त्यसै गरी अर्को एसएचएचएल सोध्नु भएको छ शिवश्री, हाइड्रोहरूमा, हाइड्रोको सेक्टरमा हेर्छौँ। आज हाइड्रोहरूमा चाहिँ अन्तिम सेसनमा 2:30 बजेको सेसन अराउन्डतिर चाहिँ अलिअलि सेलिङ प्रोफिट बुकिङहरू चाहिँ भएको हामीले देख्न सक्छौँ है त। अब एसएचएचएलमा चाहिँ हामी थप्नको लागि हेर्छौँ भने चाहिँ 230 बिलो चाहिँ एउटा हामीले हेर्न सक्यौँ। त्यो लेभलमा चाहिँ फेरि यहाँहरूले एकचोटि थप्नको लागि हेर्न सक्यौँ। त्यसको लागि चाहिँ हाइड्रो पावर चाहिँ पर्फर्मिङ भएर बस्नुपर्ने हुन्छ। र आज बाँकी सेक्टरहरू सबै अन्तिमसम्म नै पोजिटिभ भएको छ भने हाइड्रो पावरमा चाहिँ अलिअलि प्रोफिट बुकिङहरू भएको हामीले देख्न सक्छौँ है त। त्यसै गरी अर्को स्टक रहेको छ रिदी। रिदीमा पनि उस्तै छ। रिदी पनि हेर्छौँ भने चाहिँ यसमा पनि अलिअलि प्रोफिट बुकिङहरू दिँदै आइरहेको छ, त्यही पनि माथि माथि मजाले सस्टेन भइरहेको स्टक रहेको छ। रिदीलाई अब घट्दाखेरि हामी किन्छौँ, थप्नको लागि हेर्छौँ भने 350 बिलो एउटा हेर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ 335 भन्दा बिलो चाहिँ हामीले हेर्न सक्छौँ। र अहिलेलाई चाहिँ हाइड्रो पावरमा यसरी अलिकति सेलिङ प्रोफिट बुकिङहरू आइरहेको छ थोरै थोरै, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र एनएचपिसीमा पनि लगभग उस्तै छ, किन भन्दाखेरि निकै माथिसम्म आज गइसकेको थियो होइन। हिजो अस्ति मङ्गलबारको दिन यसमा पनि अलिकति प्रोफिट बुकिङ भएर त्यसलाई पचाउँदै आजको दिनमा बढेको छ र पछि फेरि यसमा पनि 330सम्म पुगेर चाहिँ पछि 312मा क्लोज भएको छ। भनेपछि यसमा पनि प्रोफिट बुकिङहरू राम्रै भइरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। अब यसमा थप्नको लागि हेर्छौँ भने पहिलो थप्नलाई चाहिँ 295 भन्दा बिलो हेर्नुपर्ने हुन्छ र अर्को भनेको यता ग्यापतिर पनि रहेको छ 270को लेभल। र एक लेभलको राम्रै बढिसकेपछि चाहिँ अब खेलाडीहरूले चाहिँ टाइम टाइममा प्रोफिट बुकिङहरू गरि नै राख्नुहुन्छ। त्यो हिसाबले पनि पहिलाको हाई लेभलतिर पनि पुगेको कारणले केही प्रोफिट बुकिङहरू आएको छ। अहिलेलाई चाहिँ हामीले यसमा नयाँ बाईको लागि वेटै गर्नु पर्यो। रिट्रेसमेन्ट बाई हो भने चाहिँ हामीले पछि हेर्न सक्छौँ। त्यसै गरी अर्को स्टक एकेपिएल रहेको छ। एकेपिएललाई चाहिँ अब गएको भिडियोमा पनि अलरेडी हामीले वाच लिस्टको रूपमा राखेको र आजको दिनमा 3.5% बढेको र यसमा पनि केही प्रोफिट बुकिङ भएको हामीले देख्न सक्छौँ है त। र 300 को चाहिँ एउटा हामीले फेरि पनि यसलाई थप्नको लागि हेर्न सक्यौँ र अर्को भनेको चाहिँ 290 बिलो एकेपिएललाई चाहिँ फेरि थप्नको लागि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो नै सोध्नु भएको छ पिएचसिएल। पिएचसिएल चाहिँ अब अरू हामीले अघि हेरेको यो हाइड्रो पावरको दाजुमा चाहिँ यो चाहिँ अहिले त्यस्तो धेरै गइहालेको त छैन होइन, र यसलाई पनि वाच लिस्टको रूपमा चाहिँ यहाँलाई सेयर गरेको थिएँ। अब रिट्रेसमेन्ट बाई खोज्छौँ, घट्दाखेरि किन्छौँ भने 330 भन्दा बिलो चाहिँ एउटा हामीले हेर्न सक्यौँ र पिएचसिएल चाहिँ यसरी धेरै समयपछि चाहिँ यो बिस्तारै बिस्तारै बढ्ने एउटा प्रयास गरिरहेको छ। त्यो हिसाबले पनि यसको टार्गेटहरू निकै राम्रो रहेको हामीले देख्न सक्छौँ है त। र यसको टार्गेटहरू हामीले राख्छौँ भने चाहिँ जुन यो हाई रहेको छ 400को, त्यो नजिकको टार्गेट चाहिँ अहिलेको लागि हामीले सर्ट टर्म टार्गेट चाहिँ 400को यसमा राख्न सक्छौँ र बिस्तारै यसमा चाहिँ राम्रो फर्महरू बनाउँदै रहेको छ। र यो त भयो यहाँहरूले सोध्नु भएको स्टकहरू।
र नेक्स्ट भिडियोमा अझै यहाँहरूको स्टकको एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले चाहिँ कमेन्ट मार्फत गर्न सक्नुहुन्छ है त। र अब हामी एकचोटि सर नेप्सेकै कुरा गरौँ। नेप्से आज 2.3 प्रतिशतले बढेको छ, 21 अर्बको कारोबार आएको छ, निकै राम्रो कारोबार आएको छ। र इन्ट्राडे सर्ट रिट्रेसमेन्टहरू इन्ट्राडेमा थोरै गिरावट पनि कम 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 आएको छ र बढ्ने नै बढी बढेको छ। र आज 240वटा स्टक बढेको छ भने 22वटामा केही गिरावट आएको छ र दुईवटा जस्ताको जस्तै रहेको छ। र सर्वाधिक कारोबार भएको स्टकहरूमा चाहिँ टप 5मा हेर्छौँ भने पाँचैवटा हाइड्रो पावरका स्टक रहेको छ, किन भन्दाखेरि गएको हप्ताबाट नै बजार हाइड्रोमय भइरहेको थियो र आजको अन्तिम सेसनमा अलिकति सेलिङहरू आएको त्यो हामीले देख्न सक्छौँ। अब सेक्टरहरूमा केलाउँदाखेरि अझ डिटेलमा हेर्छौँ। आजको दिनमा चाहिँ डेभलपमेन्ट ब्याङ्क लगभग 4% गएको छ र ब्याङ्किङ 3% गएको छ। यो दुईवटा सेक्टर चाहिँ हामीले हाइड्रो पछि यसलाई राखेका थियौँ सिइसिसी अनुसार होइन, नभन्दै यो दुईवटा सेक्टरले नै आज राम्रो पर्फर्म गरेको छ। हाइड्रो पावर पनि बढेको छ 2.3%, ठ्याक्कै नेप्सेकै रेन्जमा बढेको छ। र अर्को भनेको चाहिँ ब्याङ्किङ डेभलपमेन्ट पछि लाइफ इन्सुरेन्स 2.8% भन्दा भयो र बाँकी चाहिँ नेप्सेभन्दा त्यही रेन्जमा थोरै तलतिर 2 प्रतिशतको रेन्जमा चाहिँ तल बढेको हामीले देख्न सक्छौँ। भनेपछि अहिलेको लागि हाइड्रो पावर सँगसँगै ब्याङ्किङ, डेभलपमेन्ट र लाइफ इन्सुरेन्सहरू पनि फलोअप गर्दैछ भन्ने कुरा हामीले देख्न सक्छौँ। र यसलाई चाहिँ अझ डिटेलमा हामी यता सिइसिसीको सेक्टरबाट चाहिँ हेर्छौँ है त। र हाइड्रो पावर त भइ नै हाल्यो, एक नम्बरमा बसिरहेको होइन, र डेभलपमेन्टहरू र म्यानुफ्याक्चरिङ यसरी थोरै थोरै गर्दै माथि बसिरहेको र लाइफ इन्सुरेन्स चाहिँ अनएक्सपेक्टेड तरिकाले आजको दिनमा चाहिँ बढेको छ। अब आज सबै सेक्टर बढेको हिसाबले ब्याङ्किङ पनि हामीले चाहिँ हेर्दै नै आइरहेको थियो। र लाइफ इन्सुरेन्समा चाहिँ अब यसो माथितिर थोरै अप्पर विक त्यस्तो ठुलो त छैन, तर थोरै थोरै पहिलाको हाई पुगेको कारणले पनि अलिकति प्रोफिट बुकिङहरू भएको हामीले चाहिँ देख्न सक्छौँ है त। र डेभलपमेन्टमा त्यस्तो ठुलो छैन, थोरै मात्र छ। र म्यानुफ्याक्चरिङमा एक लेभलको राम्रै 1.9% बढेको छ र ब्याङ्किङमा निकै राम्रो बढेको छ 3 प्रतिशतले होइन। यसमा पनि त्यस्तो सेलिङहरू छैन अन्तिम सेसनमा पनि। भनेपछि अलिकति हाइड्रोमा अलिअलि थोरै प्रोफिट बुकिङहरू चाहिँ हामीले आजको दिनमा हेर्न सकिन्छ र यहाँहरूले चाहिँ त्यही अनुसार अलिकति अन्डर पर्फर्म भएर बसिरहेका हाइड्रो पावरका सेक्टरहरू थियो अथवा लास्ट टाइम केही एभरेजहरू डब्लुएसिसी घटाउने स्ट्राटेजीहरू अप्नाउनु भएको थियो भने चाहिँ त्यो चाहिँ अहिले अलिकति प्रोफिट बुकिङहरू गरेर यता अहिलेलाई चाहिँ डेभलपमेन्ट, त्यसै गरी ब्याङ्किङहरू, लाइफ इन्सुरेन्सहरूतर्फ पनि अलिकति त्यतातिर हामीले डाइभर्ट लगानीलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ कि भन्नेतर्फ चाहिँ अहिले बजारले त्यस्तो डाइरेक्सन देखाइरहेको छ है त। त्यसै गरी अर्को भनेको बाँकी सेक्टरहरू कुरा गर्छौँ भने बाँकी सेक्टरहरूमा अब इन्भेस्टमेन्ट पनि जाने प्रयास गरिरहेछ, तर त्यस्तो धेरै अगाडिको सेक्टरहरू जस्तो त्यस्तो राम्रो भइहालेको छैन। र अदर इन्डेक्स त्यसै गरी होटलहरू चाहिँ यसरी रातामे छ। माइक्रो पनि आजको दिनमा यसरी अलिकति रातामे नै भएर बसेको हामीले देख्न सक्छौँ है त। एकचोटि रिफ्रेस गर्नुपर्ने देखिएछ। अलिकति नेप्से अल्फाको चाहिँ समस्या यो बेला बेला चाहिँ आइरहेको हुन्छ है। कहिलेकाहीँ चाहिँ यो अपडेटेड चार्टहरू चाहिँ अलिकति रिफ्रेस गरिराख्नुपर्ने यो बाध्यता चाहिँ आइरहेको देख्न सक्छौँ। यसलाई फेरि रिफ्रेस गर्दाखेरि चाहिँ वान डेको हेर्दाखेरि चाहिँ आज पोजिटिभ हुनुपर्ने हुन्थ्यो होइन, तर रातामे देखाइरहेको थियो। ल, नभन्दा अलिअलि पोजिटिभ छ, त्यस्तो ठुलो पोजिटिभ थिएन होइन, क्यान्डलहरू एक लेभलको ठिक ठिकै, किन भन्दाखेरि 2 प्रतिशतभन्दा तलतिरको भएको कारणले यसरी हामीले देख्न सक्छौँ है त। नन लाइफ पनि एकदम राम्रो बढेको छ र बाँकीहरू त्यही रेन्जमा बढेको छ। त्यो भएको हिसाबले अहिलेलाई चाहिँ सेक्टरहरूको अवस्था यस्तो भइरहेको हामीले देख्न सक्छौँ है त। र अब यहाँहरू धेरैले चाहिँ अब सोधि पनि राख्नुहुन्छ होइन, वाच लिस्टहरू पनि। अब लाइफ इन्सुरेन्स त्यसै गरी डेभलपमेन्टको हामी डिटेलमा नै हेर्छौँ। बाँकी सेक्टरहरूमा पनि अलिकति वाच लिस्ट केलाउँछौँ भने कुन कुनलाई चाहिँ हामीले राख्न सकिन्छ त? सर र मलाई केही याद आएको स्टकहरू चाहिँ यहाँलाई म सेयर गर्छु, जस्तै कि एमपिएफएल। फाइनेन्समा चाहिँ अब फाइनेन्स खासै पर्फर्म भएको छैन, तर पनि पछि गएर चाहिँ अलिकति यहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ, फाइनेन्स चाहिँ अलिक बेसी नै यहाँहरू फाइनेन्सप्रति आकर्षित हुनुहुन्छ भने फाइनेन्समा चाहिँ एमपिएफएल यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ वाच लिस्टको रूपमा, किन भन्दाखेरि खासै गएको छैन फाइनेन्सका स्टकहरू। अर्को स्टक रहेको चाहिँ एमएफआईलाई पनि यहाँहरूले चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यो दुईवटा स्टक अहिलेको लागि चाहिँ फाइनेन्समा अलिकति अरूको दाजोमा राम्रो पर्फर्म भएर बसिरहेका स्टकहरू रहेको छ। त्यसै गरी नन लाइफको हेर्छौँ भने प्रिन रहेको छ, यसलाई पनि वाच लिस्टको रूपमा चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ प्रिनलाई। र अर्को युएआइएल रहेको छ। युएआइएल आजको दिनमा राम्रो बढेको छ, 5 प्रतिशतले बढेको थियो होइन, भनेपछि यसलाई रिट्रेसमेन्ट बाई खोज्नुपर्ने हुन्छ। 475 भन्दा बिलोतिर यहाँहरूले फेरि एकचोटि हेर्न सक्यौँ र 5 प्रतिशतले चाहिँ बढेको छ।
र एसजिआइसी एउटा पनि रहेको छ। एसजिआइसी आजको दिनमा चाहिँ 3% भनेपछि यो चाहिँ खासै बढेको छैन र यसलाई चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ है त। र म्यानुफ्याक्चरिङमा हेर्छौँ भने तिनवटा सिमेन्टलाई हामी राख्न सक्छौँ। त्यसमा भनेको सोना रहेको छ। सोना चाहिँ अब आजको दिनमा चाहिँ ब्रेकआउट गरेर गएको छ, 3.9%, 4 प्रतिशतै भन्दा भयो। घट्दाखेरि किन्छु भन्छौँ भने 465 भन्दा बिलो हेर्नुपर्ने हुन्छ। तर अब आज भर्खर भर्खर आज बढेको हिसाबले यसलाई पनि वाच लिस्टको रूपमा चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ। धेरै समयदेखि साइडवेज गएर बसिरहेको यसको पोटेन्सियल चाहिँ रहेको छ। त्यसै गरी शिवमलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। आजको दिनमा चाहिँ यो पनि 3 प्रतिशतले बढेको छ र ब्रेकआउट दिने तयारी चाहिँ रहेको छ शिवम पनि। र सोनाको दाँजोमा चाहिँ लङ टाइम फ्रेममा शिवम अझ बेटर पर्फर्म भएर बसिरहेको स्टक रहेको छ। त्यसै गरी जिसिआइएललाई पनि हामीले वाच लिस्ट राख्न सक्छौँ। तिनवटा सिमेन्टीहरूको दाँजो कम्पेयर गर्छौँ भने लङ टाइम फ्रेममा पहिलो नम्बरमा शिवम आयो, त्यसरी दोस्रो नम्बरमा सोना र तेस्रो नम्बरमा जिसिआइएललाई चाहिँ हामीले राख्न सक्छौँ लङ टाइम फ्रेमको पर्फर्मेन्स हेर्छौँ भने है त। र यसलाई पनि वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। र अर्को अब एचआइडिसिएल, एचआइडिसिएल पी, यो दुइटै स्टक जुन इन्भेस्टमेन्टमा रहेको छ, यो दुइटा स्टकलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। एउटा प्रमोटर रहेको छ, भर्खर भर्खर यिनीहरू चाहिँ जान थालेको। र अरू हेर्छौँ भने अब होटलमा चाहिँ सोल्टी होटल चाहिँ एक लेभलको माथि माथि नै टिकेको छ, यसलाई पनि हामीले चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ है त। यो सर र केही सेक्टरहरूका स्टकहरू चाहिँ यहाँहरूलाई मैले याद भएको जति चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ। र अब ढिला नगरिकन हामी चाहिँ जुन डेभलपमेन्टका स्टक, त्यसै गरी लाइफ इन्सुरेन्सका स्टकहरूतर्फ चाहिँ हामी हेरौँ। यी स्टकहरूमा पनि अहिले आजको दिनमा राम्रो बढेको र हामीले यसलाई फलो गर्दै आइरहेको होइन। र वाच लिस्ट चाहिँ कुन कुनलाई राख्न सकिन्छ भन्ने कुरा सर र हामी केलाउँछौँ भने एसएडिबिएल आजको दिनमा बढेको छ होइन। यसलाई केलाउँछौँ भने चाहिँ यसलाई आजको दिनमा चाहिँ 2.7% ब्रेकआउट गरेर गएको छ। यसलाई पनि वाच लिस्टको रूपमा राख्न सक्छौँ। 445तिर फेरि रिट्रेसन बाई हेर्छौँ भने चाहिँ वाच लिस्ट राख्न सक्छौँ र सर्ट टर्म टार्गेट चाहिँ यसको 500को रहन्छ। त्यसै गरी एमएनएन बिबिएल डेभलपमेन्ट ब्याङ्कमा हाई क्यापमा पर्छ, तर एक लेभलको राम्रै पर्फर्मेन्स दिइरहेको स्टक हो र यसलाई पनि हामीले वाच लिस्टको रूपमा राख्न सक्छौँ। यसले चाहिँ भोलिको दिनमा 400भन्दा माथि टिक्ने बित्तिकै यो सर्ट टर्म टार्गेट 440को टार्गेट चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्छौँ। त्यसै गरी महालक्ष्मी रहेको छ, यसलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। 400लाई ब्रेकआउट गरेको छ र घट्दाखेरि किन्छु भने 400तिर एकचोटि थप्नको लागि हेर्न सक्यो र अर्को 390 र यसको अहिले सर्ट टर्म टार्गेट राख्छौँ भने 440देखि 450को टार्गेट राख्न सक्नुहुन्छ। र जेबिबिएल पनि राम्रो रहेको छ। आज चाहिँ 4 प्रतिशतले बढेको छ होइन, ब्रेकआउट गरेर गएको छ। घटेको बेला हेर्छौँ भने 370भन्दा बिलो एकचोटि थप्न सक्यो र यसमा हामीले सर्ट टर्म टार्गेट राख्छौँ भने चाहिँ 420को चाहिँ राख्न सक्छौँ। त्यसै गरी केएसबिबिएललाई पनि वाच लिस्ट राख्न सक्छौँ, 4.3%। अब सबै डेभलपमेन्टका स्टक चाहिँ वाच लिस्ट हुँदैन होइन, केही स्टकहरू छ यहाँ। 4.3 प्रतिशतले बढेको छ। घट्दाखेरि पनि यहाँहरूले चाहिँ एकचोटि थप्नको लागि पनि हेर्न सक्यो। यो चाहिँ अब 500भन्दा बिलो एकचोटि हामीले हेर्न सक्यो थप्नको लागि भोलिको दिनमा यदि आउँछ भने। र यसको सर्ट टर्म टार्गेट भनेको चाहिँ 535को हामीले राख्न सक्छौँ। र जिबिबिएल रहेको छ, जिबिबिएललाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। 430को लेभल रहेको छ होइन, 430 लेभललाई ब्रेक गरिसकेपछि सर्ट टर्म टार्गेट 470को हामीले राख्न सक्छौँ। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा सिसिसी अनुसार हेर्छौँ भने अहिलेलाई आज डेभलपमेन्ट ब्याङ्कको आज भर्खरबाट चाहिँ बढ्न थालेको छ होइन। यो मिडदेखि हाई क्यापका डेभलपमेन्ट ब्याङ्कहरू यी स्टकहरू छवटालाई नै हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। त्यसै गरी डेभलपमेन्टका बाँकी स्टकहरू केलाउँछौँ। अब बाँकी स्टकहरू केलाउँछौँ भने सिन्धु चाहिँ अब सर्ट टर्म निकै लो क्यापको स्टक रहेको छ। त्यो भएको कारणले एकदमै ऱ्यान्डमनेस धेरै भएको, त्यो हिसाबले पनि यसलाई चाहिँ हामीले अहिलेलाई चाहिँ वेट एन्ड वाचै गर्छौँ। त्यसै गरी एमडिबी रहेको छ। एमडिबी पनि अलिकति यसमा पनि बेला बेला चाहिँ अलिकति ऱ्यान्डमनेस आउँछ, तर अगाडिको दाँजोमा चाहिँ यो पनि अहिलेलाई हामीले वेटै गर्दा राम्रो हुन्छ। र एलबिबिएललाई पनि वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ है त। र सिआरबिएललाई चाहिँ हामीले अलिकति वेटै गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो स्टकमा चाहिँ अब एकदमै ऱ्यान्डमनेस हुन्छ होइन, बाई सेल गर्न पनि निकै गाह्रो छ। इडिबिएललाई पनि वेटै गर्नु पर्यो। साइन पनि एक लेभलको चाहिँ अलिकति अझै यो स्टक चाहिँ साइन 440भन्दा माथि गयो भने पछि वाच लिस्टको रूपमा चाहिँ हामीले राख्न सक्छौँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको अब बाँकी धेरै छैन, तिन चारवटा स्टकहरू बाँकी होला। त्यसमा भनेको अहिले एसएबिबिएल चाहिँ आइपिओको स्टक रहेको छ होइन डेभलपमेन्ट ब्याङ्कमा, यसलाई हामीले वेटै गर्नु पर्यो। एनएबिबिसिएललाई चाहिँ वेटै गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको 1500 1600 एकदमै ऱ्यान्डमनेस हुने, लास्टतिर पोजिटिभ सर्किट, त्यसै गरी नेगेटिभ सर्किट, त्यो लेभलको स्टक रहेको छ। र जिआरडिबिएल रहेको छ, जिआरडिबिएल अलिकति अझै माथि जानुपर्ने हुन्छ होइन।
र यो पनि 1000 भन्दा माथि भएको कारणले अलिकति लगानीकर्ताहरू अहिले आकर्षित छैन भन्ने कुरा हामीले देख्न सक्छौँ। र एसएपिडिएल पनि 900 छ, लो क्यापको स्टक, त्यो भएको कारणले पनि अहिलेलाई चाहिँ लो क्याप स्टकहरू अलिक चलिरहेको छैन भन्ने कुरा हामीले देख्न सक्छौँ है त। र यो भयो सर र डेभलपमेन्टको यहाँलाई मैले सेयर गरेँ के के वाच लिस्टहरू चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुरा। त्यसै गरी अब हामी लाइफ इन्सुरेन्सको हेरौँ। लाइफ इन्सुरेन्स आजको दिनमा राम्रो गएको छ होइन। लाइफ इन्सुरेन्समा पनि अब कुन कुनलाई चाहिँ हामीले वाच लिस्टको रूपमा राम्रो पर्फर्म भएर बसिरहेको छ त्यो चाहिँ हेरौँ है त। र अहिलेलाई चाहिँ राम्रो पर्फर्म भएर बसिरहेको चाहिँ फन्डामेन्टली पनि एक लेभलको पुरानो स्टक होइन, राम्रो एनएलआइसी रहेको छ, नेपाल लाइफ इन्सुरेन्स। र यसमा चाहिँ धेरै समयदेखि चाहिँ यो 840देखि 50सम्म चाहिँ जान सकेको छैन र अहिलेको एटेम्पमा चाहिँ यसलाई ब्रेक गरेर जाने पोसिबिलिटी धेरै छ। अब आजको दिनमा चाहिँ यहाँले इन्ट्राडे मार्केट हेरेर बाई गर्नु भएको थियो भने निकै राम्रो भयो। 3.2 प्रतिशतले चाहिँ बढेको छ र वाचलिस्टको रूपमा फेरि पनि यसलाई हामीले राख्न सक्छौँ। 830भन्दा माथि चाहिँ यो जाने बित्तिकै, 840देखि 850 माथि जाने बित्तिकै फेरि पनि पहिलाको हाई चाहिँ मजाले एचिभ गर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। र धेरै समयदेखि चाहिँ निकै साइडवेज गएको छ, त्यो हिसाबले पनि निकै राम्रो एकुमुलेसनहरू भएको त्यो चाहिँ हामीले देख्न सक्छौँ है त। त्यसै गरी अर्को स्टक एनएलआइसिएल रहेको छ, नेसनल लाइफ इन्सुरेन्स। यो पनि एनएलआइसी जस्तो नै साइडवेज फर्ममा छ, लङ टाइम फ्रेममा चाहिँ अझ माथि माथि बिस्तारै गइरहेको हामीले देख्न सक्छौँ र यसलाई पनि वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। आज क्यान्डल चाहिँ अलि तल आए पनि यसमा चाहिँ लो लेभलमा थोरै प्राइस चाहिँ तल आएर पछि फेरि यो माथि नै क्लोज गरेको छ र यसलाई पनि वाच लिस्टको रूपमा राख्न सक्छौँ। सर्ट टाइम फ्रेम अब यसमा चाहिँ 660 भन्दा माथि जानुपर्ने हुन्छ र टार्गेट चाहिँ अहिलेलाई हामीले यसमा 700देखि 710को टार्गेट चाहिँ राख्न सक्छौँ। यसलाई पनि वाच लिस्ट राख्न सकिन्छ। र अर्को स्टक रहेको छ एसएनएलआई। एसएनएलआई आजको दिनमा 2 प्रतिशतले बढेको छ होइन, र यसमा पनि बिस्तारै राम्रो मोमेन्टमहरू आउने सम्भावना देखियो 510 भन्दा माथि जाने बित्तिकै। र अहिलेलाई यसलाई स्टिल हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। भोल्युमहरू बिस्तारै बढ्दैछ, बजारमा पनि 20 अर्बभन्दा माथिको कारोबार आउँदैछ, स्टकहरूमा पनि राम्रो भोल्युमहरू आइरहेको देख्न सक्छौँ। र एचएलआई रहेको छ। एचएलआई पनि आजको दिनमा चाहिँ राम्रो बढेको छ होइन। भोल्युम वाइज हेर्छौँ भने आजको दिनमा निकै राम्रो भोल्युम आएको छ र 2.8 प्रतिशतले बढेको छ र आजको दिनमा बाई गर्नुभयो भने निकै राम्रो भयो। र फेरि पनि यसलाई वाच लिस्टको रूपमा राख्न सक्छौँ। 400 माथि टिक्ने बित्तिकै अझ यो चाहिँ माथिसम्मको टार्गेट हामीले राख्न सक्छौँ र अहिलेको लागि चाहिँ 440को पहिलो टार्गेट यहाँले राख्न सक्नुहुन्छ सर्ट टर्म। त्यसै गरी अर्को टार्गेट 470को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। र एसजेएलआइसी रहेको छ। एसजेएलआइसी प्राय अहिले हामीले लाइफ इन्सुरेन्सको हेऱ्यौँ, सबैको चाहिँ उस्तै टाइपको साइडवेज फर्ममा गएको, बिस्तारै बिस्तारै ब्रेकआउट हुँदैछ, हुने प्रयास चाहिँ गरिरहेको त्यो चाहिँ हामीले देख्न सक्छौँ है त। र यो चाहिँ 4.6 प्रतिशतले चाहिँ आजको दिनमा बढेको छ र यो चाहिँ 490 भन्दा माथि टिक्ने बित्तिकै फेरि पनि यसले चाहिँ निकै राम्रो हाईहरू चुम्नेछ भन्ने हामीले बुझ्न सक्छौँ र यसलाई पनि वाच लिस्टको रूपमा राख्न सक्छौँ है त। भनेपछि डेभलपमेन्ट जस्तो लाइफमा पनि यो छवटा नै हामीले वाच लिस्ट राख्न सक्छौँ। र अझै बाँकी लाइफ इन्सुरेन्सका स्टकहरू हेरौँ। बाँकी लाइफ इन्सुरेन्समा हेर्छौँ भने थोरै अपडेट भएन यता। ओके, लाइफ इन्सुरेन्सको बाँकी राख्छौँ भने चाहिँ एलआइसिएल रहेको छ। एलआइसिएल पनि अघि हामीले छवटा लाइफ इन्सुरेन्स हेऱ्यौँ, त्यो सरह नै रहेको छ र त्यो हिसाबले पनि यसलाई पनि वाच लिस्टको रूपमा राख्न सक्छौँ। पुरानो स्टक होइन, राम्रो स्टक रहेको छ, त्यो हिसाबले वाच लिस्ट राख्न सक्छौँ। र यसको टार्गेट भनेको 520सम्मको चाहिँ अहिलेको लागि टार्गेट राख्नु होला यहाँहरूले। र घट्दाखेरि किन्छौँ भने चाहिँ अहिले घट्दाखेरि डब्लुएसिसी घटाउने हिसाबले चाहिँ धेरै दिनदेखि यहाँहरूलाई मैले सेयर गरि नै रहेको छु, सकेसम्म घटाउने, आफूसँग लस भएको स्टकहरूलाई चाहिँ थप्ने भन्ने कुरा। र एलआइसिएन रहेको छ। एलआइसिएनलाई पनि वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। अघि पनि हामीले यसको कुरा गरि नै हाल्यौँ। त्यसै गरी एसआरएलआई रहेको छ। एसआरएलआईलाई पनि वाच लिस्टको रूपमा राख्न सक्छौँ। हुन त अब अघिको छवटाको दाँजोमा त अलिकति अन्डर पर्फर्मिङ भए पनि तर अहिले बढ्दाखेरि चाहिँ माहौलमा सबै नै बढ्ने हुन्छ, त्यो हिसाबले पनि यसलाई पनि अहिले आजको दिनबाट बल्ल त बढ्न थालेको छ 2-3 प्रतिशत, त्यो हिसाबले यसलाई अझै हामीले चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। र आरएनएलआई रहेको छ। अब आरएनएलआई चाहिँ अलि वेट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ जुन ग्यापहरू रहेको छ त्यसलाई नै फिल गरेर तल आएको छ भनेपछि अन्डर पर्फर्मिङ रहेको छ। अब अलिकति पर्फर्मिङ हुनु पर्यो भने चाहिँ यो चाहिँ अब माथिको अल टाइम हाईलाई नै ब्रेक गर्नु पर्यो 530 होइन। त्यो भएको कारणले आरएनएलआईलाई चाहिँ हामीले वाच लिस्ट राख्दैनौँ। केही समय अझै यसको माथिको बढाइ कस्तो हुन्छ त्यो अनुसार चाहिँ डिसाइड गर्दा राम्रो हुन्छ है त। त्यसै गरी आइएलआई रहेको छ। आइएलआईलाई पनि अलिकति माथि बढ्न दिनुपर्ने हुन्छ 480 पछि, त्यसपछि चाहिँ यसलाई हामी हेर्छौँ। अहिलेलाई चाहिँ वाच लिस्ट चाहिँ राख्दैनौँ। त्यसै गरी पिएमएलआई रहेको छ। पिएमएलआई चाहिँ अहिले हेर्छौँ भने यो पनि निकै साइडवेज फर्ममा गएको र लाइफ इन्सुरेन्सहरूमा चाहिँ लाइफ इन्सुरेन्सको क्याटेगोरीमा चाहिँ अलि लो क्यापको स्टकमा रहेको छ। अलिकति बेजोड तरिकाले जानुपर्ने हुन्छ होइन, 530 भन्दा माथि, त्यो कारणले यसलाई पनि वाच लिस्ट राख्दैनौँ र यही नै रहेको छ। भनेपछि दोस्रोमा हेर्छौँ भने चाहिँ बिस्तारै बिस्तारै वाच लिस्टहरू कम हुँदैछ। अब तेस्रोमा हेरौँ, अन्तिममा लाइफको केही तिन चारवटा स्टकहरू बाँकी छ होइन। लाइफ इन्सुरेन्स भइहाल्यो, क्रेस्ट माइक्रो फाइनेन्सहरू दुईवटा रहेको छ। जिएमएलआई अहिलेको लागि चाहिँ लाइफ इन्सुरेन्समा निकै लो लेभलतिर होइन, एक लेभलको साइडवेज फर्ममा चाहिँ गइरहेको छ। माइक्रो लाइफ इन्सुरेन्स भएको कारणले पनि 1800को प्राइस चलिरहेको छ। टुप्पो चाहिँ अब 2700 2800सम्म पुगेर चाहिँ लगातार झरेर यसरी गइरहेको छ। यी स्टकहरूमा चाहिँ अब जे पनि हुन्छ, एकैचोटि पोजिटिभ सर्किट, नेगेटिभ सर्किट होइन, त्यो भएको कारणले यी स्टकहरूबाट चाहिँ हामीले वेट एन्ड वाच, अलिकति टाढिनुपर्छ। अरू बेटर मिडदेखि हाई क्यापमा जाँदाखेरि चाहिँ जति लगानी पनि लगाउन सक्यो र त्यसमा नै जाँदाखेरि बेटर हुन्छ है त। र लाइफको पनि हामीले हेरौँ, त्यसै गरी डेभलपमेन्टमा पनि के कस्तो भइरहेछ हेरि नै हालौँ। र वाचलिस्टहरू पनि यहाँलाई मैले सेयर गरेँ, डेभलपमेन्टमा के के छ, लाइफमा के के छ, त्यसै गरी बाँकी सेक्टरहरू अलिकति याद भएकोमा चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ। र अब नेप्सेको सर हेरौँ के कस्तो भएको छ। यसरी साइडवेज गइसकेपछि आजको दिनमा एकदम बेजोड तरिकाले 2.3 प्रतिशतले बढेको छ र बजार हाम्रो टार्गेट अहिलेको लागि चाहिँ सिधै 3050, त्योभन्दा माथिको 3200को अल टाइम हाई होइन, त्यो पनि टार्गेट राखिरहेका छौँ। र अहिलेलाई भनेको स्ट्र्याटेजी एकदम सजिलो छ, सकेसम्म आफूसँग भएको पर्फर्मिङ सेक्टरहरू स्टकहरूलाई चाहिँ होल्ड गर्ने र अलिकति अन्डर पर्फर्म भएको अलिकति सेक्टर नजाँदाखेरि क्यास म्यानेजमेन्टहरू गरेर फेरि हामीले चाहिँ सिफ्टिङहरू गर्ने र बिस्तारै सेक्टरहरू रोटेसन हुने त्यो चाहिँ सम्भावना रहेको छ। र अलिकति त्यही अनुसार जता चाहिँ मोमेन्टम छ त्यता नै हामीले चाहिँ सिफ्ट गर्दै सकेसम्म होल्ड गर्दै त्यसरी चाहिँ जानुपर्ने रहेको छ है त। र 15 मिनटको टाइम फ्रेम हेर्छौँ भने आजको दिनमा बिहानैबाट चाहिँ 1%, 15 मिनटमा नै 1.1% बढ्यो, थोरै माइनर रिट्रेसमेन्ट आयो, फेरि बढ्यो, माइनर रिट्रेसमेन्ट होइन, थोरै थोरै माइनर रिट्रेसमेन्टहरू। अब हामीले किन्दाखेरि चाहिँ सिधै यो यसरी बढ्ने बित्तिकै किन्नु भएन होइन, यसरी घट्दाखेरि चाहिँ यो घटिरहँदाखेरि चाहिँ हामीले किन्नुपर्ने हुन्छ। त्यो लेभलमा केही नभए 5-10 पोइन्ट अथवा 1-2% अलिकति तल चाहिँ हामीले स्टकको प्राइसहरू चाहिँ पाउन सक्छौँ अथवा डेलोमा पनि पाउन सक्छौँ यदि भाग्यशाली भयो भने होइन। र यसरी रिट्रेसमेन्टहरू चाहिँ बजारमा यसरी आइरहेको हुन्छ, त्यो बेला नै बाई गर्दा चाहिँ निकै राम्रो हुन्छ है त। र यही नै रहेको छ सेक्टरदेखि लिएर सम्पूर्ण जानकारी, यहाँले सोध्नुभएको स्टक एनालाइसिस सम्पूर्ण यहाँहरूलाई चाहिँ मैले सेयर गरेँ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।